बालेन र रविको मिलनलाई पछिल्लो समय निकै नै सकारात्मक हिसाबले हेरिएको छ, तपाईँले कसरी हेर्नुभएको छ?
सकारात्मक हिसाबले एउटा पङ्क्तिले हेऱ्यो, प्रमुख दलहरूले त हेरेको छैन।
सुखी नेपाली समृद्ध नेपाल हुन त यो एमालेको नारा भन्छन्, अब चाहिँ वास्तवमा बालेन र रवि मिलेर त्यो काम गर्छन् भन्ने खालको आशा अपेक्षा छ क्या जनतामा, त्यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, त्यो अघिको नारा राजनीतिक दलहरूको हो, भाइको अभिप्राय यी दुईटाको हो। त्यस्तो काम हामीले गर्नु हुँदैन। हामी तटस्थ हुनुपर्छ, लागेको कुरा निर्भीक तरिकाले भनिदिनुपर्छ। सबैले बाटो बिराएका छन्, खाएकै खाएका टन्न अगाएकाहरू 76 वर्षको उमेरमा जेनजीको प्रतिनिधि हुन्छन्, त्यस्तो हुन्छ?
त्यही त
यो परिवर्तन जेनजीले होइन, अनि जेनजी सरकारमा छ त अहिले, जेनजीको रोडम्याप छ, रोडम्याप छ, के रोडम्याप जेनजीको ल मलाई भनिदिनु त। त्यस कारण मैले 7वटा सूत्रमा भने। अब हिजोसम्म त सुदन गुरुङले म निर्वाचनै हुन दिन्न भन्नुभएको थियो, त्यही हो नि त कुरा। अब जसले यो ल्यायो त्यही निर्वाचन हुन दिन्न भन्छ भने कसरी निर्वाचन हुन्छ त भने फेरि होइन। फेरि सुदनले संसद पुनर्स्थापना गरौँ, संशोधन गरौँ भने होइन। कस्तो पत्रकार भाइहरू, मन्त्री भए ठाउँमा जानै पाइँदैन भाइ, गरेर देखाउँ एकचोटि।
जेनजीहरू आफै छन् त्यसको लागि
सिंहदरबार पुग्न नागरिकता चाहिन्छ जो छैन।
अनि मिडिया यहाँ आउँछ।
जेनजीको विद्रोहबाट यो सरकार बनेको छ, जो आफै जेनजी होइन। 14देखि 27 वर्ष उमेर समूहकाले यो विद्रोह गरेको भनेको छ। 60 वर्षभन्दा माथिका बड्डाहरू मात्रै यहाँ छन्। पछिल्लो बड्डो त 76 वर्षको भयो, प्रधानमन्त्री आफै 73 वर्षकी भइन्। यी बड्डाहरूले युवाहरूकोमा कुरा गर्लान् जस्तो लाग्दैन, युवाहरू नै आउनुपर्छ। यो सरकार जेनजी हो भन्ने प्रश्न छ।
ती त मै हो नेतृत्व भन्नेहरू छन् नि त, वार्ता टोलीमा बारम्बार देखिएका अनुहारहरू।
भन्दैमा कहाँ हुन्छ र बाबु, भन्दैमा कहाँ हुन्छ र? म पनि यस्तो भन्थेँ भए त भएन नि, बनाइदिनु पऱ्यो नि, कसैले लगाइदिनु पऱ्यो टिको। जेनजीले जे आवाज उठाएको थियो ती आवाजहरू अहिलेको राजनीतिक माहौलमा चाहिँ सम्बोधित भएन, त्यसकारण म यसमा निरन्तर छु भन्ने यसको अभिप्राय हो भन्ने मात्रै मैले बुझेको छु, अरू मैले बुझेको छैन। भनाइ के छ भने यसरी सुतिरहनु नपरोस्, यसरी समय खेर नपालौँ, चाँडोभन्दा चाँडो सरकारको ध्यान यसमा आकृष्ट होस् र यसलाई पनि सम्बोधन गरेर जेनजीको जुन विद्रोह हिजो भएको थियो यसको त्यसको निरन्तरता हो भने यसलाई पूर्णतामा लैजाउँ र यसलाई सम्बोधन गरौँ, त्यही भनेर सहानुभूति स्वरूप आएको म।
जस्तो डाक्टर साहबको जुन मागहरू रहेको छन् नि निकोलस भुसालको, त्यो मागहरूको बारेमा तपाईँको दृष्टिकोण के हो?
अब जेनजीले जे आवाज उठाएको थियो ती आवाजहरू अहिलेको राजनीतिक माहौलमा चाहिँ सम्बोधित भएन, त्यसकारण म यसमा निरन्तर छु भन्ने यसको अभिप्राय हो भन्ने मात्रै मैले बुझेको छु, अरू मैले बुझेको छैन।
त्यो मागहरू जुन छ सरकारले चाह्यो भने सम्बोधन गर्न सक्छ?
सक्ला जस्तो मलाई लाग्दैन, किनभने जेनजीको विद्रोहबाट यो सरकार बनेको छ, जो आफै जेनजी होइन। 14देखि 27 वर्ष उमेर समूहकाले यो विद्रोह गरेको भनेको छ। 60 वर्षभन्दा माथिका बड्डाहरू मात्रै यहाँ छन्। पछिल्लो बड्डो त 76 वर्षको भयो, प्रधानमन्त्री आफै 73 वर्षकी भइन्। यी बड्डाहरूले युवाहरूकोमा कुरा गर्लान् जस्तो लाग्दैन, युवाहरू नै आउनुपर्छ, जसको रगत बगेको उनीहरूका प्रतिनिधिहरू त्यहाँ जानुपर्छ, त्यसपछि मात्रै हुन्छ, अन्यथा हुँदैन भन्ने लाग्छ मलाई त।
भनेपछि त उहाँको ज्यान त अब यो माइती घरमै जाने देखियो त, माग पुरा नभए म नउठ्ने, उहाँको माग हुने त्यो सम्भावना देखिँदैन होइन?
त्यो त म भन्न सक्दिनँ, यसलाई चाहिँ त्यहाँसम्म पुग्न दिनु हुँदैन, चाँडै सम्बोधन गर्नुपर्छ, उहाँको ज्यान बच्नुपर्छ, किनभने यसको अर्थ छ। मैले बुझेसम्म यो जेनजी विद्रोह पछिको असन्तुष्टि हो, यो असन्तुष्टि रहनु हुँदैन।
हजुर,
यो असन्तुष्टि किन रहेको छ भने जेनजी युवाहरू सरकारमा छैनन्। मैले डे वानदेखि नै 7 सूत्र यसको लागि दिएको थिएँ, ती कुनै सूत्रहरू पनि त्यहाँ सम्बोधित छैनन्। त्यसपछि यो भएको भन्ने मेरो पुरानो बुझाइ हो र यसले त्यसलाई चाहिँ पुष्टि गरेको छ। यसलाई सम्बोधन गर्नुपर्छ र उहाँको ज्यान बच्नुपर्छ। म यति जान्दछु, अरू जान्दिनँ।
भनेको डाक्टर साहब, यसले यो सरकार बनेदेखि नै बाटो बिरायो होइन, बरालियो यो सरकार। त्यसो भए जेनजीका माग।
होइन, सरकार होइन, जेनजी आफैले बाटो बिरायो, रोडम्याप बिना उसले त्यो कुरा गर्यो, त्यसपछि यस्तो भयो। सरकारको टाउकोमा हालेर हुँदैन। जेनजी रोडम्याप बिना थियो, मैले 7 बुँदा दिएको थिएँ, ती कुनै पनि बुँदा सम्बोधित भएनन्, त्यसपछि यही कुरा हुनु थियो, त्यही भयो।
जस्तो अधिकांश जेनजीहरू त फेरि अब अहिले दलमा गएर होइन चुनावको तयारीमा छन् के, केही जेनजी त यहाँ छन्। अब डाक्टर निकोलस भुसाल आफै जेनजी हो होइन भन्ने प्रश्न पनि छ।
ती गएका जेनजी हुन् भन्ने चाहिँ प्रश्न छ, यो सरकार जेनजी हो भन्ने प्रश्न छ।
ती त मै हो नेतृत्व भन्नेहरू छन् नि त, वार्ता टोलीमा बारम्बार देखिएका अनुहारहरू।
भन्दैमा कहाँ हुन्छ र बाबु, भन्दैमा कहाँ हुन्छ र? म पनि यस्तो भन्थेँ भए त भएन नि, बनाइदिनु पऱ्यो नि, कसैले लगाइदिनु पऱ्यो टिको। त्यस कारण म आफै जेनजी हो भन्दैमा जेनजी भइने पनि होइन, होइनस् भन्दैमा निषेध गर्दैमा हुने पनि होइन। मुख्य कुरा चाहिँ जे असन्तुष्टि सडकमा छ त्यसलाई सम्बोधन गर्ने दायित्व त सबैको हो, सरकारको हो नि त। बाटो बिराएको सरकारले होइन, बाटो बिराएको चाहिँ जेनजीहरूले नै हो। जसले बाटो बिरायो त्यसले नै बाटो सपार्नु पर्यो।
हजुर,
मलाई यहाँबाट चाहिँ बानेश्वर जानु छ, म चाहिँ त्रिपुरेश्वरतिर लागेँ। अब भाइ मेरो सट्टा उता गएर हुन्छ र मै फर्किनु पर्यो नि।
बालेन र रविको मिलनलाई पछिल्लो समय निकै नै सकारात्मक हिसाबले हेरिएको छ, तपाईँले कसरी हेर्नुभएको छ?
सकारात्मक हिसाबले एउटा पङ्क्तिले हेऱ्यो, प्रमुख दलहरूले त हेरेको छैन होइन। त्यस कारणले आफ्नो पाएक अनुसार आफ्ना पात्र र प्रवृत्तिहरूको सराहना गर्नु निजी कुरा हो।
हजुर
अब हामीलाई चाहिँ यो राष्ट्रको उत्थान चाहियो, हामीलाई रोजगारी चाहियो, उत्पादन चाहियो, उत्पादकत्व चाहियो, सुशासन चाहियो, समृद्धि चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो। यो जति पनि अघि पनि मैले भने नि, यो जम्मै स्वरोजगार हो। यो सबै गोर्खापत्रका प्रतिनिधि होइनन् नि त यिनीहरू।
हजुर
यिनीहरूले यो सानो एउटा बुम नभएको भए पेट पनि पाल्न सक्ने थिएनन्। उनीहरूले पेट पाल्न पाउनु पर्यो, उनीहरूको पनि घर छ, त्यो चल्नु पर्यो।
हजुर,
खोइ त त्यो स्थिति यहाँ खाएकै खाएका टन्न अगाएकाहरू 76 वर्षको उमेरमा जेनजीको प्रतिनिधि हुन्छन्, त्यस्तो हुन्छ?
त्यही त।
तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ नयाँ बनेको समीकरणबाट, राजनैतिक समीकरण जुन बनेको छ पछिल्लो समय?
होइन, त्यो त राजनीतिक कुरा हो, त्यहाँ म छैन। म त खालि लागेको कुरा भन्दिनँ हो, जुन लाग्यो मलाई त्यो मैले अघि भनिदिइहालेँ।
अब यो दुईजनाको मिलनले चाहिँ सुखी नेपाली समृद्ध नेपाल हुन त यो एमालेको नारा भन्छन्, अब चाहिँ वास्तवमा बालेन र रवि मिलेर त्यो काम गर्छन् भन्ने खालको आशा अपेक्षा छ क्या जनतामा, त्यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, त्यो अघिको नारा राजनीतिक दलहरूको हो, भाइको अभिप्राय यी दुइटाको हो। त्यस्तो काम हामीले गर्नु हुँदैन। हामी तटस्थ हुनुपर्छ, लागेको कुरा निर्भीक तरिकाले भनिदिनुपर्छ। सबैले बाटो बिराएका छन्।
डाक्टर साहब, अब म्यान स्ट्रिमका पार्टीका नेताहरूले अहिले के भन्नु थालेको छ, हिजो मात्रै डाक्टर सुनिल शर्मा काङ्ग्रेसको पूर्व सांसद, निलम्बित सांसद भनौँ न, उहाँ यहाँ आएर भन्नुभयो निकोलस डाक्टर साहबको माग पुरा हुन्छ तर संसद पुनर्स्थापना गर्नुपर्छ भनेर भन्नुभयो। यो चाहिँ के सम्भावना देख्नुहुन्छ? यो बरालिएको सरकारभन्दा पूर्व सरकारै ठिक भनेर मान्छेहरू कतिपयले फेरि टिका टिप्पणी गर्न थालेका छन्।
त्यस्तो होइन नि त। अघि मैले भने नि 7वटा सूत्र, ती 7वटा सूत्र अन्तर्गत डाक्टर सुनिलले भनेका कुराहरू पनि सम्बोधित हुन्थे। बाटो त त्यहाँ बिरियो नि त। यो त यो रगत बगाएको यो परिवर्तन जेनजीले होइन। अनि जेनजी सरकारमा छ त अहिले, जेनजीको रोडम्याप छ, रोडम्याप छ, के रोडम्याप जेनजीको ल मलाई भनिदिनु त। त्यस कारण मैले 7वटा सूत्रमा भनेको थिएँ।
यही स्थितिमा अहिले देश निर्वाचनमा गयो भने चाहिँ राजनीति पनि तरल अवस्थामा छ। कसरी अगाडिको राजनीति, तपाईँ राजनीतिक विश्लेषक पनि हो, के देख्नुहुन्छ अगाडिको राजनीतिको बाटो चाहिँ?
अब हिजोसम्म त सुदन गुरुङले म निर्वाचनै हुन दिन्न भन्नुभएको थियो, त्यही हो नि त कुरा।
हजुर हो,
अब जसले यो ल्यायो त्यही निर्वाचन हुन दिन्न भन्छ भने कसरी निर्वाचन हुन्छ त भने फेरि?
तर सरकार लागेको छ, उसले राजनीतिक दलसँग निरन्तर रूपमा संवाद गरिरहेको छ, राजनीतिक दल पनि तयार भए जस्तो देखिरहेको छ, नयाँ समीकरणहरू पनि बनिरहेका छन्। ती समीकरणमा जानेहरूले हामी चुनावमा जान्छौँ, चुनावबाट चाहिँ कोही पनि भाग्न पाइँदैन, संसद पुनर्स्थापना चाहिँ गर्नै पाइँदैन भन्ने त्यस्ता अभिव्यक्ति पनि सुनिन्छन्।
होइन, फेरि सुदनले संसद पुनर्स्थापना गरौँ, संशोधन गरौँ भने होइन। कस्तो पत्रकार भाइहरू?
जेनजीहरू आफै पनि
होइन, फेरि सुदन एक्लै चाहिँ को हो र तपाईँले यत्रो प्राथमिकता दिँदै हुनुहुन्छ?
होइन, प्राथमिकता दिएको होइन, मै हुँ भनेको छ नि त जेनजी। अघि नै भन्यौँ नि त हामीले, यहाँ भाइ एकजनाले भन्यो नि त।
सुदन आफै चाहिँ जेनजी होइनन्, जेनजीलाई नेतृत्व गरे भनेर उहाँले भन्नुभयो।
त्यसो भने त बालेन शाह पनि होइनन्, उनले नै भनेको छ म हुइनँ भनेर।
उहाँले एउटा समूहलाई नेतृत्व गर्नुभयो, त्यस्ता धेरै समूहहरू छन् अहिले पनि। ती धेरै समूहहरू मध्येका धेरै समूहहरू चाहिँ।
हो, बुझेँ। त्यसो भने एउटा समूह चाहिँ यो हो अनसनकारी, उसलाई पनि ल्याउनु पर्यो।
हो भने सबैभन्दा सशक्त समूह नै यही हो डाक्टर साहब।
अनि के गर्ने त्यसो भने समाधान हुँदैन नि यहाँबाट त।
सुदन त अस्तिसम्म हुनु हुँदैन भन्दै थियो, अब बालेनको टिमबाट सम्भवतः अब राजसभा प्रवेश गर्दैछन्, राजसभा आफै चुनावमा होमिसकेको छ, यो त दोचारेपन भएन र फेरि?
त्यसो भने मिलन बिन्दुमा आउँ, जहाँ जहाँ असन्तुष्टि छ, जहाँ जहाँ समस्याहरू छन् तिनलाई सम्बोधन गरेर एउटा मार्गचित्र बनाऊ, सुस्पष्ट रोडम्यापका साथ हामी निर्वाचनमा जानुपर्ने भने निर्वाचनमा जाउँ, पुनर्स्थापना हो भने पुनर्स्थापना जाउँ, कुनै अर्को उपाय छ भनेदेखि त्यो उपायमा जाउँ। हामी लडेर त हुँदैन नि त। त्यसो नगर्नु न भाइ, अर्काले हान्ला भनेर भाइलाई हानेको मलाई लाग्ला, त्यसो नगरौँ न।
ए डर लाग्छ तपाईँलाई?
मैले एउटा कुरा भन्न चाहेँ,
होइन, डराउनु परेन, हानाहान भइरहेको ती नै अघि झन्डै हानाहान भएन अहिले नै।
मैले एउटा कुरा भन्न चाहेँ सडकमा बसेको व्यक्तिलाई जुन प्रश्न गरिन्छ यो प्रश्न चाहिँ माथि केन्द्रमा बसेका मन्त्रीहरूलाई किन गरिँदैन?
अनि डाक्टर साहब तपाईँले भन्नुभयो
त्यो आवाज किन पुग्दैन? उनीहरूलाई वास्ता किन गर्दैन यो देशको लागि?
मन्त्री भए ठाउँमा जानै पाइँदैन भाइ, गरेर देखाउँ एकचोटि। सिंहदरबार पुग्न नागरिकता चाहिन्छ जो छैन।
अनि मिडिया यहाँ आउँछ।
तपाईँहरूले त्यो 7 सूत्र उति बेला ध्यान दिनु भएन के? मैले 7वटा सूत्र भनेको थिएँ। 7वटा सूत्रमा चाहिँ पहिलो आइडियोलोजीको प्रश्न थियो, दोस्रो स्ट्रक्चरको प्रश्न थियो, तेस्रो लिडरसिपको प्रश्न थियो, चौथो रोडम्यापको प्रश्न थियो। त्यो रोडम्याप अन्तर्गत क ख ग थियो, अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन। अब यो केही कुरै भएन।
अबको बाटो चाहिँ के, मैले सोधेको तपाईँलाई
अबको बाटो सहमति, त्यस
कुन सहमति, कस्तो सहमति?
7वटा बुँदा अन्तर्गत त्यसमा एउटा बुँदा चाहिँ यो हो जो सुतिरहेको छ यहाँ, अनसनकारीसँग चाहिँ नयाँ सहमति गर्नु पर्यो।
त्योमा यी मुद्दा हालिदिनु पर्यो, यी 7वटा मुद्दै हालिदिनु पर्यो।
सम्भव छ यो सरकारले त्यो गर्न सक्छ?
अब त्यो सरकारले चाह्यो भने जे पनि हुन्छ नि त। ए बाबा, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन सक्ने, 72 सालको संविधानप्रति शपथ खाँदा खाँदै पनि त्यहाँ
हुन सक्ने भन्दा पनि उहाँलाई चाहिँ कसैले बनाइदियो भन्ने पनि छ नि।
अर्को भन्दैछु म, त्यो त विद्रोहले बनाएको नि। त्यसपछि उहाँले
विद्रोहले बनाएको, अघि तपाईँले नै भन्नुभयो विद्रोहले बनायो, तर विद्रोही एउटा पनि कोही भएन सरकारमा।
त्यही त भन्दैछु, विद्रोहले बनायो होइन। विद्रोहले बनाएपछि विद्रोहबाट बनेको प्रधानमन्त्रीले के गर्यो त शपथ खाँदा 72 सालको संविधानप्रति शपथ खान्छु भन्थ्यो, त्यो अनुसारको आचरण गर्दैन। त्यहाँ के छ, न्यायाधीश भइसकेको व्यक्ति मन्त्री हुन नसक्ने भन्ने छ, ढ्याक्कै बनाइदिनु भयो उहाँले। अब त्यसपछि मन्त्री बनाउन थाल्नुभयो, भ्रष्टाचार गरेको मात्रै मन्त्री हुन थाल्यो। युवा समूहको परेन, 70 वर्षभन्दा माथिको त मन्त्री नै हुन छोड्यो, कुरा बिग्रि नै गयो। यो किन गरेको भन्नु पर्थ्यो जेनजीले, भनिदिएन। अब हामी के गर्न सक्छौँ यसमा?
अब चुप लाग्ने बस्ने ल, सकौँ अब
अनि त्यो भयो कुरा।
जेनजीलाई चाहिँ कसले नेतृत्व गर्यो यो बिचमा चाहिँ?
तपाईँका जे प्रश्न छन् हाम्रा पनि त्यही प्रश्न
बस
त्यही प्रश्न छ ल,
छन्।
अब हामी मिलेर समाधान गरौँ।
सकौँ।
अब भविष्यमा मौका मिल्यो भने हामीले यसलाई समाधान गर्ने हो, यहाँबाट चाहिँ हुँदैन
हामी पनि मन्त्री बनाउला भविष्यमा हो।
अब तपाईँ बन्यो डाक्टर साहब प्रधानमन्त्री।
होइन।
अब।
मन्त्री त अब ए बाबा अर्को हुनसक्ने, हामी हुन सक्ने भन्ने के छ, हुला भयो।
ल साथी हो, यो राखौँ है, किन नहुने, उहाँ त पिएचडी डाक्टर हो झन्।
ल धन्यवाद।